र हाम्रो आदरणीय गुरु महोदत्त ढकालजी जनप्रतिनिधि पनि हुनुहुन्छ र उहाँको पनि यो बाटो खन्नमा ठुलो then छ र दुई शब्द हजुरका केही राखिदिनु पऱ्यो सर।
अब गाउँको अवस्था देखेर युवाहरू बाहिरिने, गाउँमा जनशक्ति कम हुने र यो 74 सालको भूकम्पदेखि माथि उचाइका पानीका मुहानहरू जमिनको थर्कावटले तलतिर जाने अवस्था देखेपछि अब करिब करिब 200 हेक्टरभन्दा बढी खेतीयुक्त जमिन तल रहेको हुँदा त्यसको उपज भित्र्याउन कृषिका साधनहरू लान ल्याउनको लागि कठिन देखेको हुनाले हाम्रो यो चाँदीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमुलको लागि छुट्टिएको रकममध्ये यो चाहिँ 10 लाख रुपियाँ हामीले चाहिँ यसलाई कृषि रोडलाई भनेर छुट्याउने पहल गरेका थियौँ। र त्यही रकम परिचालन गरेर अहिले सबैलाई सामञ्जस्य कायम गरी बाटो खोल्ने उद्देश्यमा छौँ। आशा छ यो पुरा हुन बजेटको कमीले नसके तापनि फेरि अर्को पहल गर्नेछौँ र यसलाई अगाडि बढाउँदै अब गाउँ बस्तीलाई तल पानी खेतीयुक्त जमिनको पाइ पारेर बस्ती बसाउनेतिर र युवा शक्तिलाई गाउँमा स्वरोजगार गराएर बस्ने धारणा विकास होस् भन्ने उद्देश्यले हामीले यो सुरुवात गरेका हौँ र जहाँसम्म पुरा हुन्छ भन्ने आशामा छौँ।
र अहिले त सुरुवातको चरणमा छ, अब बिचबिचमा कुनै ठाउँमा अवरोध पनि आउन सक्छ, अब सकभर नआउला, अब चाहिँ नाका खोलिसकेपछि।
भरसक त हामीले मिठासको कारण देखाएर कसैसँग नभिडिकन उहाँहरूको इच्छा विरुद्धमा नगइकन सम्झाएर हरेर पनि वातावरण कायम गर्छौँ भन्ने हामी विश्वासमा छौँ।
सबैलाई खुसी पार्दै होइन,
किनभने जग्गा होलाको जग्गा दिँदाखेरि मन त खिन्नता हुन्छ, सबै बुझेका पनि हामी छैनौँ।
हुन्छ हो।
त्यसो हुँदा नबुझेको साथीहरूलाई दाजुभाइलाई सम्झाउँदै जानेर जे आवश्यक पर्छ त्यो समाधान गर्दै अगाडि बढ्ने विचारमा छौँ।
हस् हुन्छ, हजुरको यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
हजुरको काम चाहिँ शुभ रहोस्, सफल होस्। हस्, धन्यवाद।
धन्यवाद।